Apostle, pastor, evangelist, teacher, prophet.
प्रेरित छन्, पास्टरहरू छन्, प्रचारक छन्, शिक्षक छन् अनि अगमवक्ताहरू छन्।
These are just men.
यो पाँच किसिमको सेवकाई गर्ने चाहिँ मानिसहरू हुन्।
They are not special people.
तिनीहरू केही महत्त्वपूर्ण त्यो छुट्टै खालको मान्छे होइनन्,
But God made them that.
तर परमेश्वरले उनीहरूलाई त्यस्तै दान वरदानहरू दिनुभयो।
God made you who you are.
परमेश्वरले तपाईँ जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यस्तो परमेश्वरले बनाउनु भएको हो।
He put gifts on the inside of you.
हामी भित्र परमेश्वरले विभिन्न दान वरदानहरू राखिदिनु भएको छ।
He knew you before you were born.
हामी जन्मिनुभन्दा पहिला नै परमेश्वरलाई थाहा छ। भजन सङ्ग्रह 139।
He put you together in your mother's womb.
परमेश्वरले हामीलाई आमाको गर्भमा आउनुभन्दा पहिला नै सबै कुरा असल तरिकाले रच्नु भएको छ।
And He did not just put you together physically,
अनि हाम्रो शरीरलाई मात्रै त्यो भित्र आमाको कोखमा राख्नु भएको होइन,
but He knows what the spirit is.
भित्र आत्मा पनि कसरी बनाउने भनेर परमेश्वरलाई थाहा छ।
The real you.
अनि वास्तवमा हामी वास्तविक मान्छे आफूले हामी बनाउनलाई।
See, this body is not me.
हेर्नुहोस् त, यो मेरो शरीर मेरो आफ्नै शरीर होइन,
I live in this body.
यो म मेरो छालाभित्र त बस्छु, मासुभित्र।
When I leave this body,
जब मैले यो मासु छालालाई छोडेर जान्छु
this body will fall to the floor
अनि यो माटोमा मिलेर जान्छ, अनि यो चाहिँ जीवनविहीन हुन्छ, प्राणविहीन हुन्छ।
and it will be lifeless. But I continue to live.
तर मेरो आत्मा चाहिँ सधैँभरि जीवित रहन्छ।
I am eternal being.
म चाहिँ अनन्त अनन्तसम्म बाँच्ने आत्मा हुँ। आमेन।
Now,
अब
the people that are lost,
मान्छेहरू जसले परमेश्वरलाई पाएका छैनन्, हराएका छन्,
the people who have not seen that Jesus is the answer.
अनि परमेश्वर प्रभु येशू नै उत्तर हुनुहुन्छ भनेर जसले थाहा पाएका छैनन्,
It says that the God of this world has blinded their minds.
अनि यसरी भनिन्छ यो संसारको शक्तिले उनीहरूको आँखालाई बन्द गरिदिएको छ।
He's blinded their minds with lies so they cannot see.
झुट कुराहरूले उनीहरूको दिमागलाई र आँखालाई बन्द गरिदिएको छ ताकि सुसमाचार नदेखुन् भनेर।
And we bring the word of life.
अनि हामीले परमेश्वरको जीवित वचनहरू यहाँ ल्याउँछौँ,
And here's one way that you can pray for them,
अनि हामीले यसरी एउटा तरिकाले प्रार्थना पनि गरिदिन सक्छौँ,
that God would open their eyes to see,
परमेश्वर तिनीहरूको आँखा खोलिदिनुहोस् ताकि तिनीहरूले देख्न सकुन्,
that God would open their ears to hear,
परमेश्वर तिनीहरूको कान खोलिदिनुहोस् ताकि तिनीहरूले सुन्न सकुन्,
that God would open their hearts to understand.
परमेश्वर तिनीहरूको हृदय खोलिदिनुहोस् ताकि उनीहरूले बुझ्न सकुन्।
Because when that happens, they will see the truth
जब त्यसो हुन्छ तिनीहरूले सत्य कुराहरू देख्नेछन् अनि उनीहरूले येशू ख्रीष्टलाई प्राप्त गर्नेछन्।
and they will receive Jesus. When they believe the lie,
जब तिनीहरूले झुटा कुराहरू विश्वास गर्यो भने चाहिँ तिनीहरूले येशू ख्रीष्टलाई पाउने छैनन्।
they will not receive Jesus. But it is only Satan blinding their minds.
केवल शैतानले मात्रै दिमाग र आँखालाई चाहिँ छोपिदिन्छ, बन्द गरिदिन्छ।
So as we continue to pray for them,
अनि हामीले तिनीहरूलाई सधैँ प्रार्थना गरिदिइरहनुपर्छ, तिनीहरूको आँखा खोलिदिनुहोस्, तिनीहरूको कान खोलिदिनुहोस्, उनीहरूको हृदय खोलिदिनुहोस् बुझ्नको लागि।
open their eyes to see, open their ears to hear, open their hearts to understand, God will bring them to a place where they can see,
परमेश्वरले अनि त्यस्तो अवस्थामा ल्याउनुहुन्छ त्यहाँ गएर तिनीहरूले येशू ख्रीष्टलाई देख्न सक्छन्, उनीहरूले येशू ख्रीष्टलाई सुन्न सक्छन्, तिनीहरूले येशू ख्रीष्टलाई बुझ्न सक्छन्
where they can hear, where they can understand, and decide to receive Jesus.
अनि त्यसपछि येशू ख्रीष्टलाई प्राप्त गर्न निर्णय गर्न सक्छन्। आमेन।
The enemy is a spirit being.
शत्रु भनेको चाहिँ त्यो आत्मिक शक्ति नै हो, त्यसले खेल्ने गर्दछ।
The only thing he has to work with are spiritual laws.
उसले चाहिँ आत्मिक नियमबाट नै खेल्छ शैतानले पनि।
Jesus said this is how the kingdom works.
येशू ख्रीष्टले भन्नुभयो परमेश्वरको राज्यमा चाहिँ यसरी काम हुने गर्दछ,
A man plants words into his heart.
अनि परमेश्वरको वचन मानिसहरूको हृदयमा रोपिन्छ, छरिन्छ।
So this is what Satan does.
अनि शैतानले आएर यसो गर्दछ,
He plants lies into people's hearts.
अनि मानिसहरूको हृदयमा शैतानले चाहिँ झुट कुराहरू फेरि पनि रोपिदिन्छ,
And those lies grow up.
अनि त्यो झुट कुराहरू पनि शैतानी कुराहरू पनि वृद्धि हुन्छ, अनि तिनीहरूले पनि फसलहरू फलाउँछन्।
And they produce a harvest. We are coming with the truth.
हामी चाहिँ साँचो र सत्य कुराहरू बोकेर आएका छौँ।
We are playing a spiritual battle.
हामी चाहिँ आत्मिक खेलहरू खेलिरहेका छौँ।
Our problem is not people.
हाम्रो समस्या भनेको मानिस आफै मानिसमा होइन।
Our battle is not flesh and blood.
हाम्रो लडाइँ भनेको मासु र छालासँग होइन, रगतसँग होइन।
It is a spiritual battle.
हाम्रो लडाइँ भनेको आत्मिक लडाइँ हो।
So as we pray for these people
जब जब हामीले ती मानिसहरूको लागि प्रार्थना गर्छौँ
and we sow the word of truth
अनि परमेश्वरको सत्य वचनहरू उनीहरूले छरिदिन्छौँ
and they receive that truth,
अनि तिनीहरूले ती प्राप्त गरे भने
they will produce a different harvest.
अनि तिनीहरूले फरक फसलहरू फलाउने छन्।
All the enemy has is lies.
अनि सबै शत्रुसँग भएको भनेको झुट कुराहरू मात्र हो।
That's all he has.
अनि उसँग झुट मात्रै छ।
Now,
अब अर्को तरिकाले मैले बुझाउनु पर्दा
in another way, he works with Christians
क्रिस्चियनहरूद्वारा नै शैतानले काम गर्ने गर्दछ।
to give you lies.
झुटा कुराहरू पठाउनु पर्यो भने पनि
Oh, this speaking in tongues is not good.
अन्य भाषा यसो बडबड गर्नु भनेको ठिक छैन,
Oh, you should not listen to any of that.
यस्तो कुरालाई बिर्सिँदै छोडिदेऊ भनेर।
Oh, just stay with the doctrine that you believed already.
ए जे पढेको छ बाइबल वचन यसो हेर पढ, त्यसमै सन्तुष्टि रहो।
You just keep on doing what you already are doing.
ए जे अगाडि गरिरहेका छौ त्यसलाई चुपचाप गर्दै जाऊ।
It's okay if you just have a little impact.
अलिअलि सानो सानो प्रभाव पार्यो भने ठिकै छ, त्यतिमै चुप लाएर बस।
It's okay if you just have a few people.
थोरै मान्छे चर्चमा थोरै भयो भने के हुन्छ र?
Just live your life as a good Christian.
ए राम्रो क्रिस्चियन बनेर आनन्दसँग बस, बाँच।
Don't think big,
ठुलो ठुलो सपनाहरू देख्नु छोडिदेऊ,
because that is not possible.
त्यो अब सम्भव हुँदैन।
You see the lies that he wants to sell you.
हेर्नुहोस् त, त्यही झुटद्वारा हामीलाई उसले छल्न चाहन्छ।
And if you believe those lies,
अनि यदि हामीले त्यो झुटलाई विश्वास गर्यौँ भने
then you will not have big impact.
अनि हामीले ठुलो प्रभाव पार्न सक्दैनौँ।
Your effect will be small.
हाम्रो प्रभाव चाहिँ सानो थोरै मात्र हुन्छ।
But God is saying, I'm giving you something else instead.
तर परमेश्वरले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई अझ विशेष किसिमको के कुराहरू दिँदैछु,
I'm showing you what the truth is.
सत्य के हो म तिमीहरूलाई देखाउने छु।
I am showing you the great things that I can do for you.
म तिमीहरूलाई ठुला ठुला कुराहरू गर्नु देखाउने छु ताकि तिमीहरूले ती गर्नु देखाउन सक्नेछौ।
I'm showing you the great things I can do through you.
तिमीहरूलाई चलाएर तिमीहरूद्वारा म ठुला ठुला काम गर्न सक्नेछु भनेर देखाउँदै हुनुहुन्छ।
I want to show all of Nepal that God is a great God,
म सबै नेपालीहरूलाई बताउन चाहन्छु परमेश्वर महान परमेश्वर हुनुहुन्छ, भयङ्कर परमेश्वर अनि ठुलो परमेश्वर हुनुहुन्छ भनेर,
that God is a big God, and that Jesus is the Son of God.
अनि परमेश्वरका पुत्र येशू ख्रीष्ट हुनुहुन्छ भनेर देखाउन चाहन्छु।
That's God speaking to you.
त्यसरी परमेश्वरले तपाईँ र मेरो बिचमा बोल्दै हुनुहुन्छ।
If it is small thinking,
यदि सानो हाम्रो सोचाइ छ भने
it is the enemy speaking lies to you.
अनि त्यो शैतानले हामीलाई झुट कुराहरू बोलिरहेको छ।
If it is big thinking,
यदि हामीले ठुलो कुरा सोच्दैछौँ भने अनि त्यो चाहिँ परमेश्वरले पक्कै बोल्नु भएको हो।
it's probably God. Now, we can be afraid of those big things,
अनि हामी साँच्चै त्यो ठुलो ठुलो कुरा सपनाहरू देख्न डराउनु पनि सक्छौँ,
but we do not need to be afraid
तर हामीले डराउनु पर्दैन,
because God knows who you are.
किनभने परमेश्वर त थाहा छ तपाईँलाई म को के गर्न सक्छु भनेर।
God knows what He has called you to do.
अनि परमेश्वर तपाईँले मलाई के गर्नु बोलाउनु भएको भनेर परमेश्वरलाई थाहा छ।
And the blessing is for us to walk in the call of God
अनि परमेश्वरको बोलावटमा हिँड्नु चाहिँ आशिष हो, त्यही नै आशिष जीवन हो।
and to follow the Holy Spirit wherever He leads.
पवित्र आत्माले जता जता लानुहुन्छ त्यतै त्यतै हिँड्नु चाहिँ आशिषित जीवन हो।
So, as we close this conference,
जब हामी अब यो सभालाई बन्द गर्नेछौँ,
I give you a charge to think big,
मैले तपाईँहरूलाई एउटा निर्णय गर्ने ठुलो सोचाइ राख्ने बनाएको छु।
to yield yourself to the Holy Spirit,
तपाईँले आफूले आफूलाई पवित्र आत्मामा समर्पण गरिदिनुहोस्
to learn to follow Him,
अनि पवित्र आत्मालाई पछ्याउन सिक्नुहोस्
to learn to work with Him,
अनि पवित्र आत्मा सँगसँगै मिलेर काम गर्नुहोस्।
to learn to flow with Him,
उहाँले जता जता लानुहुन्छ त्यता बग्न सिक्नुहोस्।
because He wants to lead and guide you
उहाँले तपाईँ र मलाई डोर्याउन चाहनुहुन्छ, अगुवाई गर्न चाहनुहुन्छ,
so that many people will be impacted
ताकि हाम्रो जीवनबाट धेरै मानिसहरू प्रभावित हुन सकेका हुन्।
and that your community will change,
अनि हाम्रो समाज परिवर्तन हुनेछ,
your district will change, your region will change,
हाम्रो जिल्ला परिवर्तन हुनेछ, अनि हाम्रो एरिया क्षेत्रहरू परिवर्तन हुनेछन्,
and together Nepal will change.
अनि त्यसै गरेर यो नेपाल देश नै परिवर्तन हुनेछ।
Hallelujah.
हालेलुया।
Remember, You are big on the inside.
यो बुझ्नुहोस्, तपाईँ र म भित्र जो बास हुनुहुन्छ त्यो भयङ्कर ठुलो हुनुहुन्छ।
Wherever you go, God goes.
हामी जहाँ जहाँ जान्छौँ परमेश्वर त्यहीँ जानुहुन्छ।
All things are possible.
सबै कुराहरू परमेश्वरमा सम्भव छन्।
If you can imagine it, then it's possible.
यदि तपाईँ मैले सम्भव छ भनेर सोच्नु मात्र सक्यो भने त्यो चाहिँ सम्भव हुनेछ।
If you can imagine it, it's possible.
यो सम्भव हुन्छ भनेर हामीले दिमागमा सोच्यौँ भने त्यो सम्भव हुनेछ।
If you can imagine it, God's able to do it.
अनि हामीले हुन्छ भनेर सोच्यौँ भने परमेश्वरले त्यो गर्न सम्भव हुनुहुन्छ।
Now it is, God, how do we do it?
अब त्यो चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ। कसरी गर्ने अनि कसरी गर्ने परमेश्वरले नै सिकाउनुहुन्छ।
How do we do it? How do we do it?
अनि जसरी गर्ने हो त्यसरी उहाँले डोर्याउनुहुन्छ।
Hallelujah.
Hallelujah.
One more thing.
अब एउटा अर्को कुरा,
Pray in tongues.
अन्य भाषामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्।
Pray in tongues. Pray in tongues. Pray in tongues. Because when you pray in tongues,
किनभने जब तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ
the Holy Spirit is helping you pray,
अनि पवित्र आत्माले प्रार्थना गर्न सिकाउनुहुन्छ,
and He always prays the will of God.
अनि जहिले पनि पवित्र आत्माले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
He never prays anything other than the will of God.
परमेश्वरको इच्छा बाहेक कहिले पनि पवित्र आत्माले अरू प्रार्थना गर्नुहुन्न।
So we can trust Him.
अनि त्यसै कारणले हामीले उहाँलाई विश्वास गर्न सक्छौँ, हामीले उहाँलाई विश्वास गर्न सक्छौँ, हामीले उहाँलाई विश्वास गर्न सक्छौँ।
We can trust Him. We can trust Him. In the name of Jesus.
येशू ख्रीष्टको उच्च पवित्र नाममा
Father, I expect mighty things from these people.
परमेश्वर, म यहाँ भएका उपस्थितहरूबाट सबैवटा ठुला ठुला कामहरूको आशा गर्दछु।
Many have come from very far away.
धेरै जस्तो मानिसहरू टाढा टाढाबाट विभिन्न ठाउँबाट आउनुभएको छ।
They have paid a price to get here.
तिनीहरूले साँच्चै यहाँ आउनलाई मूल्यहरू चुकाउनु भएको छ।
Father, I thank you that they have received the word with open heart.
परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, उहाँहरूले सहृदय सहस्र साथ आफ्नो वचनहरू लिनुभएको छ।
I pray that you would anoint them.
परमेश्वर उहाँहरूलाई भरपूर अभिषेक दिनुभयो।
I pray that the power of God would come upon them,
परमेश्वरको शक्तिशाली आत्मा उहाँहरूमाथि आउनुभएको छ।
that He would give them strength and power and ability.
तपाईँले बलियो बनाउनुहुन्छ, शक्ति दिनुहुनेछ, सामर्थ्य दिनुहुनेछ।
And Father, I thank you that I hear good words back
अनि परमेश्वर, मैले अब पछि उहाँहरूबाट राम्रो राम्रो कुराहरू सुन्नेछु, ठुला ठुला कामहरू परमेश्वरले गरेको कामहरू सुन्नेछु।
of great things that God is doing. In Jesus' name.
येशू ख्रीष्टको उच्च पवित्र नाममा आमेन।
Amen. Now,
अब
I helped you get here.
मैले अहिले सहायता गरेँ तपाईँहरूलाई यहाँसम्म आउनको लागि।
I provided the money for you to have food while you were here.
अनि मैले तपाईँहरूलाई खाना खुवाउनलाई व्यवस्था गरेँ।
We are blessed to be able to meet in this place.
यो ठाउँमा हामी भेटेर हामी एकदम आशिषित भयौँ।
It cost money for me to get here to Nepal.
मलाई त्यहाँबाट आउन पनि त पैसा लाग्छ, खर्च लाग्छ।
It costs money for our team to come here.
अनि हाम्रो विभिन्न मानिसहरू जम्मा भएर यसरी गर्नलाई समय लाग्छ, खर्च लाग्छ, पैसा लाग्छ।
I'm doing 8 conferences in 5 weeks here in Nepal.
5 हप्तामा नेपालमा म 8वटा यस्तै सभाहरू गर्दैछु।
So it is a lot of work for me.
अनि मलाई यो धेरै जिम्मेवारी कामहरू छ त्यो सबै गर्नको लागि।
It is a lot of travel for me.
अनि मलाई धेरै यात्रा पनि छ त्यो गर्नको लागि।
Today we will travel around 5 hours to get to the next place.
अनि हामी अब पोखरा पुग्न 5-6 घन्टा यहाँबाट यात्रा गर्नेछौँ।
I want you to hear this
अनि म तपाईँहरूले यो सुनेको चाहन्छु कि
because I want you to know I am making an investment in you.
तपाईँले यो बुझ्नुहोस् कि म तपाईँहरूमाथि यो लगानी गरेर छोडिराखेको छु।
Now, in the past I have come to Nepal and I've come to India.
म पहिलोचोटि चाहिँ नेपालमा आएको थिएँ, इन्डियामा पनि आएको थिएँ।
Right now I am focusing on Nepal
म अहिले चाहिँ नेपालमा मात्रै केन्द्रित भएको छु,
because in Nepal people are taking what I'm teaching and putting it to work.
किनभने नेपालमा मानिसहरूले मैले सिकाएको शिक्षा लिइराखेका छन्, उनीहरूले त्यसमा अनुसार काम गरिरहेका छन्।
And they are sending us back testimonies about how things are changing in their community.
उनीहरूको जीवन कसरी परिवर्तन भयो भनेर उनीहरूले सबैले गवाही पनि बाँडिरहेका छन्।
One minister last year,
पहिलो वर्ष एकजना सेवकाई गर्ने व्यक्तिले
the Holy Spirit had me ask him, what do you want?
मैले उहाँलाई सोधेँ, तपाईँलाई के चाहिएको छ भनेर सोधेँ।
He says, I want a church building for my family, for my congregation.
मलाई, मेरो परिवारलाई, मेरो झुन्डलाई चाहिँ चर्च बिल्डिङ चाहिएको छ भनेर भन्नुभयो।
They were meeting in a very small hut.
अनि उहाँ चाहिँ सानो झुप्रोमा सेवकाई गरिरहनु भएको थियो।
It did not even have 4 sides to it.
अनि चार कुना पनि भएको थिएन त्यो ठाउँ सेवकाई गर्ने ठाउँ चाहिँ।
But within 2 weeks, He had a piece of land,
अनि 2 हप्ताभित्र अनि उहाँले एउटा जमिन प्राप्त गर्नुभयो, अनि उहाँले चर्च बनाउन सुरु गर्नुभयो।
and they began to build a church. And within this 1 year, they have a building like this,
अनि एक वर्षभित्रमा अनि उहाँले यस्तै पक्का भवन बनाउनु भएको छ अनि परमेश्वरमा त्यो समर्पण गरिएको छ।
and it has been dedicated to God. I have heard of ministers that have taken what I've taught,
मैले जे सिकाएको थिएँ अर्को एउटा मिनिस्ट्री गर्ने सेवकाई गर्ने व्यक्तिले यसरी भनिलिनुभयो।
and they have gone and started churches in the southeast of Nepal.
अनि दक्षिण पूर्व नेपालमा गएर उहाँले सेवकाई सुरु गर्नुभयो।
I hear back that congregations are growing,
अनि त्यो मण्डली पनि बढ्दैछ भन्ने मैले सुने, अनि त्यहाँ चङ्गाई हुँदैछ भन्ने सुने, अनि त्यहाँ अचम्म कामहरू हुँदैछ भन्ने सुने।
that there are healings, that there are miracles. So when I hear that, I say, my investment is profiting.
अनि जब मैले त्यो सुने, मैले भने मेरो अब लगानी त नाफा कमाइरहेको छ,
I want to make more investment where I am getting a profit.
अनि जब म नाफा कमाइरहेको ठाउँमा गएर अझै खर्च गर्न चाहन्छु भन्ने।
I'm not saying I'm profiting financially.
मैले भनेको अर्थ मैले पैसा कमाइरहेको छु, नाफा गरेको छु भनेको होइन,
I am profiting in souls.
मैले आत्माहरूमा चाहिँ कमाइरहेको छु भने।
And that is the reason for the kingdom of God.
त्यही हो परमेश्वरको राज्यको व्यापार चाहिँ।
That is kingdom business.
अनि त्यो चाहिँ परमेश्वरको राज्यको व्यापार हो।
Kingdom business is people.
परमेश्वरको राज्यको व्यापार चाहिँ मानिसहरू हुन्।
So if you take what you learned here
यदि तपाईँले आज जे सिक्नुभएको छ तपाईँले लिनुभयो भने,
and you start putting it to work,
अनि तपाईँले त्यसलाई काममा लगाउनु भयो भने,
if you signed up for the emails,
अनि यदि तपाईँले त्यो साथै इमेलमा लिएर आफ्नो नामहरू दर्ता गर्नुभयो भने,
you can respond to those emails and send me back your testimonies.
अनि तपाईँले त्यो इमेलमा मलाई तपाईँहरूको गवाईहरू पनि पठाउन सक्नुहुन्छ।
If not, then get word back to Pastor Bishnu,
यदि होइन भने अनि पास्टर विष्णु म कहाँ तपाईँहरूले फेरि पनि फर्केर आउनुहोस् अनि मलाई दिनुहोस् र म तपाईँलाई पठाइदिनेछु।
and he will send it to me. Because the people that helped me get here,
अनि जो मानिसहरूले मलाई यहाँ आउनलाई सहायता गरे अनि तिनीहरूले पनि यो उत्तर परिणामहरू देख्न चाहन्छन्।
they want to see results. If we keep seeing results,
अनि यदि हामीले उत्तरहरू देख्दै गयौँ भने
we can keep investing in Nepal.
अनि हामीले अझ अरू बढी लगानीहरू पनि गर्न सक्छौँ।
If we see no results,
अनि यदि हामीले उत्तरहरू देखेनौँ भने अनि त्यहाँ अब खर्च गर्नुपर्ने आवश्यक छैन।
there's no need to invest. Do you understand?
तपाईँले बुझ्नुभयो?
So you have a responsibility.
अब तपाईँलाई मैले जिम्मेदारी छोडेको छु, यसलाई काममा लगाउनुहोस्
Put it to work, and then tell us what the results are.
अनि उत्तर के आयो हामीलाई भन्नुहोस्, अनि हामी जान्न चाहन्छौँ।
We want to know. Thank you for doing that.
धन्यवाद त्यसो गर्नुभएको लागि, धन्यवाद त्यसो गर्नुभएको लागि।
Thank you for doing it. This is my harvest.
यो मेरो बाली नाली हो।
I'm planting seeds.
अनि मैले बिउहरू छरेको छु
I'm getting a great harvest.
अनि म ठुलो फसल कटनी गर्नेछु।
One more thing.
अनि अर्को कुरा
I've already told you that these conferences cost a lot of money.
मैले तपाईँलाई भनिसकेँ, अनि यो यस्तै सभाहरू गर्नलाई चाहिँ धेरै पैसाहरू खर्च गर्नु परिहाल्छ,
Many, many thousands of dollars.
अनि धेरै रुपियाँ पैसाहरू डलरमा पनि खर्च गर्नुपर्छ।
Now, what I am teaching you will help you prosper.
मैले जे तपाईँलाई सिकाएको छु त्यसले तपाईँहरूको उन्नति ल्याउनेछ, उन्नति गराउनेछ।
I've already told you not to depend on America,
मैले तपाईँलाई अगाडि नै भनिसकेँ, मै माथि र अमेरिकामाथि भर नपर्नुहोस्
but to learn to depend on the spirit realm.
अनि आत्मिक संसारमा परमेश्वरमाथि सबै स्रोतहरूमा भर पर्नुहोस्।
To learn to get your supply from the spirit realm.
कसरी चाहिएको कुराहरू आत्मिक संसारमा त्यहाँबाट ल्याउने भनेर ती कुराहरूमा भर पर्नुहोस्।
So if you want me to come back to your area,
यदि तपाईँ फेरि पनि म तपाईँहरू कहाँ आएको तपाईँ चाहनुहुन्छ भने
then I will expect you to be part of the investment.
अनि म चाहन्छु कि तपाईँले पनि यही यस्तै कन्फरेन्स गर्न लगानी गर्नुभएको होस् भन्ने चाहन्छु।
Oh, you do not understand.
ओ तपाईँले बुझ्नु भएन मैले भन्नु खोजेको कुरा।
Oh, we are very poor here.
तपाईँलाई थाहा छैन हामी कति गरिब छौँ, हामीले पैसा कहाँबाट दिने, यस्तो गरिब छौँ,
Oh, we cannot fund things like this. Oh, we do not have the money to contribute.
हामीसँग पैसा छैन, कहाँबाट पैसा दिने भनेर सोच्नु होला।
Stop the lies of the enemy.
अनि त्यो शैतानले बोलेको झुट कुराहरू दिमागमा ल्याउन बन्द गरिदिनुहोस्।
If you can imagine it, it's possible.
हेर्नुहोस् त, मैले अघि सिकाएको तपाईँले सम्झनु भयो, सोच्नुभयो, सम्भव छ भने सम्भव हुनेछ,
It is possible.
यो सम्भव हुनेछ
And you can do it.
अनि हामीले त्यो गर्न सक्नेछौँ।
I believe you can do it.
मैले विश्वास गर्छु कि हामीले गर्न सक्नेछौँ।
I think we've said enough. Now, the pastor wants to receive that.
हुन्छ, हामीले अब प्रशस्त रूपमा सिकिसकेका छौँ।